हाम्रो बुवालाई एटेक गर्नु खोज्दाखेरि त हामीले त केपी शर्मा ओलीलाई, हाम्रो पार्टीको अध्यक्षलाई त फुल जस्तै पूजा गरेर राखेका छौँ।
होइन, त्यो कुरामा त एमालेको सर्वत्र प्रशंसा छ। आफ्नो अध्यक्षलाई कस्तो व्यवहार गर्नुपर्छ आफ्नो सिनियर अग्रजलाई भन्ने चिज त एमाले देखाएको हो।
हामीले कसो गर्नुपर्छ हामीले देखाएका छौँ कि हाम्रो अध्यक्ष बस्ने घरमा चारैतिर हामीले सुरक्षा दिएका छौँ। अहिले पनि गुन्डुमा हामीले हाम्रो अध्यक्षलाई घरको पछाडिपट्टि, दायाँपट्टि, यतापट्टि र अगाडिको गेटपट्टि हाम्रो सुरक्षाको लागि भाइहरू सधैँ तैनात हुन्छन्।
तर त्यो बेलाले भेटियो।
त्यति सुरक्षा दिएर हामीले हाम्रो अध्यक्षलाई, हाम्रो बुवालाई, हाम्रो घरको घरमुलीलाई, हाम्रो घरको बालाई, बुवालाई यस्तो जोगाएर संरक्षण गरिरहेको छौँ। शेरबहादुर देउवालाई कुटेर रक्ताममै पार्दाखेरि म त डिप्रेसनमै जान्छु। विश्वास, भरोसाको पात्र हो
जस महेश बस्नेतलाई केपी ओलीबाट टाढा राखिएको थियो बिचमा।
थियो कुनै बेला।
केही व्यक्तिहरू जो ओलीको निकट थिए उनीहरूकै कारण केपी ओलीबाट महेश बस्नेतलाई टाढा राखिएको थियो, तर तिनै महेश बस्नेतले केपी ओलीको संरक्षण गरे।
भरोसा र सहाराको एउटा प्रतिबिम्ब चाहिँ महेश कमरेड हुनुभयो।
आज उनी पार्टीको सचिव भएका छन्।
अनि त्यो उहाँको क्षमताले हजुर
पार्टी पङ्क्तिले देशभर वाइवाई गरेको छ। अन्य दलहरूले पनि महेश बस्नेतबाट सिक्नुपर्छ भनेका छन्।
हो त। नेकपा एमालेलाई मात्रै जोगाएको होइन, पार्टी अध्यक्षलाई मात्रै जोगाएको होइन। उहाँले त लोकतन्त्रको अहिलेको जुन लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, यो एउटा व्यवस्थालाई नै जोगाउनु भयो उहाँले। थियो भन्दाखेरि पनि धेरै मान्छेलाई पिर पर्दो रहेछ। निश्चित चाहिँ सांसदको शपथ ग्रहण गरेको दिनदेखि नै निश्चित हुन्छ हुन चाहिँ। सांसद हुनु भनेकै मन्त्री हुने, सरकारमा जाने, त्यो निश्चितै भएको हुन्छ हुन चाहिँ। निश्चित थियो भनेर भन्यो भने धेरैजनालाई चित्त दुख्दो रहेछ। सुने मैले अहिले भर्खरै सुन्दैछु कि केही दिनदेखि तपाईँले यसो निश्चित थियो भन्नुभएको अनि नभएको हो त भनेर कुरा गर्छन्। लाखौँ कार्यकर्ताको बा नै भइहाल्नु भयो नि। यो बा भन्ने शब्दमा मैले केही काम गर्दैछु, त्यो केही दिनपछि हामी सार्वजनिक पनि गर्नेछौँ। अहिले नयाँ कुरा
के काम हो त्यो भनिहाल्नुहोस् न।
अहिले नभनौँ, होइन, केही राम्रै काम गर्दैछु बा भन्ने विषयमा।
किताब लेखेको?
भन्न त मैले बुवा भन्छु, तर बुवा चाहिँ लाखौँ कार्यकर्ताको, लाखौँ जनताको, लाखौँ शुभचिन्तकको बा हो। र मेरो त्रिनेत्रले भित्रको आत्माले देखेको चाहिँ हुँदैन। चुनाव भयो भनेदेखि एकदमै ठुलो नराम्रो दुर्घटनाहरू हुनसक्छ मलाई लागेको चाहिँ। कि एकपल्ट पूर्व राष्ट्रपति विद्या कमरेडलाई लिएर फुटाउन खोजियो, फुटेन, हुँदैन, पार्टी एक हुनुपर्छ, यति बेला सबैले प्रहार गरिरहेको बेला हामी विभाजित हुनु हुँदैन भन्ने भयो। अर्को चरणमा ईश्वर कमरेडलाई लिएर फुटाउन खोजियो, फुटेन पार्टी, फुट्दैन हाम्रो पार्टी, पहिल्यै फुटेको छ। पहिल्यै चिरा पर्दाखेरि पार्टीलाई कति क्षति पुग्छ, कार्यकर्तामा कति भावनामा ठेस लाग्छ, देशलाई कति क्षति पुग्छ, यो कुरा हाम्रो पार्टीले जानेको। दास र लास भनेर जसलाई भने पनि अब इङ्गित बासँग जोडिएको हुनाले बा अहिले केपी बुवा अहिले हाम्रो पार्टी अध्यक्ष अहिले बाको रूपमा संसारभरि चिनिनु भएको हुनाले हामीलाई भनेको हुनसक्छ। त्यसो भनिराख्दाखेरि त हामी दास भन्दा पनि स्वीकार, दासत्व पनि स्वीकार गर्नु पर्यो नि त। पार्टीको दासत्व त हरेक मान्छेले घर घरमा दासत्व स्वीकारेको छ। दासत्व दास प्रथा हट्यो भने पनि घर घरमा दास स्वागत गर्छन्। बरु कहिले जानुहुन्छ मलाई पनि खबर गर्दै, म नि दमक पुगेर स्वागत गर्दै। के हुन्छ त उहाँले देखिहाल्नुहुन्छ नि।
के हुन्छ? ओली हार्नुहुन्छ?
ओलीले कहिले पनि हार्नुहुन्न। उहाँ जति वर्षसम्म बाँच्नुहुन्छ त्यति वर्षसम्म उहाँले जित्नुहुन्छ, सधैँभरि जित्नुहुन्छ।
योभन्दा अगाडि हारेको उदाहरण बिर्सिनुभयो?
अब हार्नुहुन्न। महानगरले जितायो त्यो बेला, अब फेरि उहाँ त्यहीँ उठ्नुभयो भने उहाँले हार्नुहुन्छ। दमकमा केपी ओलीसँगको त तुलनै छोडौँ क्या। यो संसारको सबैभन्दा एउटा शक्तिशाली व्यक्ति भनेको अहिले मैले दुईजना देखेको छु क्या, केपी ओली, महेश।
धरोटी जफत गराएर पठाउने हो क्या?
त्यो चुनाव गराएर सरकार उम्किन चाहिँ खोजेको छ। यो सरकार हुँदैन रहेछ, डर लाग्ने काम चाहिँ, डरलाग्दो काम चाहिँ रहेछ, यहाँ त बस्नु हुँदैन रहेछ भनेर आत्तिएको छ, आत्तिन चाहिँ। अमेरिकाको एनआरएनले नबोलाएको कार्यक्रममा जाने खालका मन्त्री भाइ बहिनीहरू पनि त छन् नि, सानसाना युवाहरू चाहिन्छ, युवाहरूले राज्य गर्नुमा एकदम नेतृत्व गर्नुपर्छ भनेर एक खालको बौद्धिक जमातहरू जो फेसबुकमा हेरेर खुसी भएर उफ्रिनुहुन्थ्यो, उहाँहरूले देख्दै हुनुहुन्छ होला को को कस्तो भन्ने कुरो।
नेपाल मञ्चमा आज हामीसँग हुनुहुन्छ नेकपा एमालेकी नेत्री मीना श्रेष्ठ। स्वागत छ यहाँलाई।
नमस्कार, अभिवादन।
अब तपाईँ कोशी प्रदेश सभाको सदस्य पनि हुनुहुन्छ र कोशी प्रदेशमा भर्खरै मन्त्री परिषद पुनर्गठन भएको छ।
हजुर भयो।
अब हामीले चर्चा सुनेका थियौँ तपाईँ पनि मन्त्री बन्दै हुनुहुन्छ, तर अन्तिम लिस्टमा तपाईँको नाम देखिएन, तपाईँ मन्त्री बन्नु भएन, भएको के हो?
भएको के हो चाहिँ अब हाम्रो मुख्यमन्त्रीज्यूलाई सोध्नुपर्छ।
मसम्म त्यो जानकारी आइपुगेको छैन।
तपाईँको त लगभग मन्त्री बन्ने निश्चित थियो नि, होइन?
निश्चित थियो भन्दाखेरि पनि धेरै मान्छेलाई पिर पर्दो रहेछ। निश्चित चाहिँ सांसदको शपथ ग्रहण गरेको दिनदेखि नै निश्चित हुन्छ हुन चाहिँ। सांसद हुनु भनेकै मन्त्री हुने, सरकारमा जाने, त्यो निश्चितै भएको हुन्छ हुन चाहिँ। निश्चित थियो भनेर भन्यो भने धेरैजनालाई चित्त दुख्दो रहेछ। सुने मैले अहिले भर्खरै सुन्दैछु कि केही दिनदेखि, तपाईँले यसो निश्चित थियो भन्नुभएको अनि नभएको पो त भनेर कुरा गर्छन् अरे क्या मान्छेहरूले। चित्त दुख्ने काम किन गर्दिनँ? दुखेकोहरूले अहिले मेरो बोली सुनेर थुमथुमाउनुहोस् आफूलाई, यही भन्न चाहन्छु।
यो हिक्मत कार्कीलाई सोध्नुहोस् भन्नुभयो, किन तपाईँको नाम हिक्मत कार्कीले काटेको हो?
अब त्यसो भनिनँ, जसले काट्नुभयो या राख्नु भएन या अहिले होइन अर्को पटक भन्नुभयो, जसले हुँदैन भन्नुभयो उहाँहरूले सुनिहाल्नुहुन्छ नि यो हेरेपछि। अब मुख्यमन्त्री नै हो नि त, सरकारको के के गर्ने भनेर एउटा निर्णयमा पुग्ने देखिने गरेको त उहाँले हो नि त। अब उहाँसँगै हुन्छ धेरै कुराको निर्णयहरू।
अब मुख्यमन्त्री हिक्मत कार्की भन्दा ठुला व्यक्ति त तपाईँको पार्टीका अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ।
हजुर,
केपी शर्मा ओलीसँग तपाईँको निकै राम्रो सम्बन्ध छ, होइन? अनि हिक्मत कार्की भन्दा ठुला व्यक्तिसँग तपाईँको सम्पर्क अब सचिवालयमै स्वकीय जस्तै तपाईँ देखिनुहुन्छ।
स्वकीय म पहिले हो, अहिले होइन। आधिकारिक स्वकीय चाहिँ पहिले हो, स्वकीय उपसचिव हो पहिले सरकारमा रहँदाखेरि 9 महिनाकालको, अहिले होइन।
हो। अनि
अहिले त्यसो भन्न पनि मिल्दैन मैले।
जसले तपाईँको ओलीसँगको निकटता झल्काउँछ नि त।
होइन, उहाँसँगको निकटता चाहिँ म उहाँको स्वकीय उपसचिव भएपछिको निकटता होइन, त्यो जुन बेला उहाँ बुवा सम्मान्य अध्यक्षज्यू केही पनि हुनुहुन्न थियो, पार्टीको अध्यक्ष पनि हुनुहुन्न थियो, केही पनि हुनुहुन्न थियो, त्यो 18-19 वर्ष अगाडिदेखिको सम्बन्ध हो नजिक। जस्तो मैले बुवामा भन्छु, बुवा मान्छु, उहाँले मलाई छोरी मान्नुहुन्छ। त्यो सम्बन्ध भनेको यो पदमा आएर भएको सम्बन्ध होइन। पदमा आइसकेपछि बुवा अध्यक्ष भएपछि, बुवा प्रधानमन्त्री हुनुभयो त लाखौँ कार्यकर्ताको बा नै भइहाल्नु भयो नि। यो बा भन्ने शब्दमा मैले केही काम गर्दैछु, त्यो केही दिनपछि हामी सार्वजनिक पनि गर्नेछौँ। अहिले नयाँ कुरा
के काम त्यो भनिहाल्नुहोस् न।
अहिले नभनौँ, होइन, केही राम्रै काम गर्दैछु बा भन्ने विषयमा।
किताब लेखेको?
भन्न त मैले बुवा भन्छु, तर बुवा चाहिँ लाखौँ कार्यकर्ताको, लाखौँ जनताको, लाखौँ शुभचिन्तकको बा हुनुहुन्छ। बा भन्न र बा बन्न दुवै कुरा सहज होइन। रहरले बा भन्दैनन्, रहरले करले बा बन्दैनन्। यी कुराहरूलाई मैले एउटा काम गर्दैछु बा भन्ने।
अनि ती बाले चाहिँ आफ्नो छोरीलाई मन्त्री किन बनायो त?
यस्तो हुँदो रहेछ कतिपय ठाउँमा छोरी भएर चिनिँदा या छोरी मान्दाखेरि असहजताहरू पनि हुँदो रहेछ। त्यो कुरो मैले धेरै पटक धेरै ठाउँमा भोगेको छु। बुवाको छोरी भएर राम्रा सकारात्मक कामभन्दा नकारात्मक काम पनि कतिपय ठाउँमा भएको छन्। जस्तो मैले सामाजिक सञ्जालमा पोस्ट गरिसक्दाखेरि भन्न पनि बुवा भन्छु, लेख्न पनि बुवा भन्छु। अनि त्यो लेखिसक्दाखेरि, पोस्ट गरिसक्दाखेरि अहिले सामाजिक सञ्जालमा भ्रम छर्ने एउटा ठुलो टिम नै खडा गरिएको छ। ती भ्रम खडा गर्नेहरूले ममाथि प्रहार गरेको, साइबर आक्रमण गरेको, साइबर अपराध गरेको त्यो देख्दा पनि पीडा हुन्छ कि आफूलाई कति पीडा हुन्छ भन्ने कुरो कहिलेकाहीँ कवितामा उतार्छु म, कवि भएको कारणले धेरै हुन्छ। त्यसले त्यस्तै नकारात्मक असर चाहिँ अब यो आफ्नो जिम्मेवारी लिने बेलामा पनि कहिलेकाहीँ हुन्छ, देखा पर्छ। सायद बुवालाई पनि केही काममा अप्ठ्यारो हुन्छ होला।
मन्त्रीमा नाम काटिएपछि अध्यक्ष ओलीसँग तपाईँको भेटघाट भएको छ कि छैन?
संवाद भएको छ, गएको छुइनँ।
के आश्वासन दिनुभयो उहाँले?
आश्वासन त्यो शब्दले बुवाले दिएको कुरालाई त कसरी व्याख्या गर्नु र, भन्नै मिलेन नि त्यो कुराहरू। कति कति कुराहरू भन्न मिल्दैन।
जस तपाईँको घाउमा मलम लाग्यो कि लागेन भेटपछि?
होइन, त्यस्तो घाइते नै भएको थिइनँ क्या, घाउ नै भएको थिएन कि मलम लाग्नै पर्दैन।
कस्तो राम्रो है।
यो सरकारमा जाने बस्ने अब अझै 2 वर्ष बाँकी छ। 2 वर्षमा फेरि मन्त्रीमण्डलको हाम्रो क्याबिनेट चेन्ज हुन्छ।
होइन, मैले तपाईँको यो कुरा साह्रै मन पर्यो, म घाइते नै भएको थिएन भनेर।
म घाइते नै थिइनँ।
यस तपाईँको जीवन नै एउटा सङ्घर्षशील छ नि त।
हजुर,
तपाईँ त नेपालको पहिलो घडी मिस्त्री होइन महिला, दोस्रो, तपाईँ दोस्रो घडी मिस्त्री, त्यहाँबाट आउनु भएको।
दोस्रो हो म घडी, दोस्रो हो। हजुर हजुर,
अनि आफ्नो पारिवारिक सङ्घर्ष, राजनीतिक सङ्घर्ष, तपाईँ एउटा सृजनशील व्यक्तित्व, कविता पनि लेख्नुहुन्छ, राजनीति पनि गर्नुहुन्छ र यसका बावजुद अनेक घण्ड ठक्कर खाँदाखेरि पनि तपाईँ घाइते हुनुभएको छैन।
एकल सङ्घर्ष छ। झन् मलाई चट्टानी बनाएको छ। समयले मलाई जति धकेल्दै जान्छ, पछाडिबाट धक्का दिन्छ, लडाउन खोज्छ, हुन्डरी आएर मलाई लैजान खोज्छ, तर म सतीसाल जस्तै उभिरहन्छु, अझै बलियो चट्टानी हुन्छ।
तर बाहिर चाहिँ म चट्टान हुँ भने पनि भित्रभित्र मान्छेहरू त्यत्तिकै भत्केका हुन्छन् नि,
हजुर, भित्र त मान्छे रोएर पनि चुकुल लगाएर ढोकाभित्र पनि त रोएको हुन्छ नि,
दुनियाँलाई देखाउनु भएन।
देखाउन हुँदैन भरिसक्यो, देखायो भने त त्यो कमजोरी भइहाल्यो नि,
दुनियाँले देखेपछि त्यो कमजोरी भयो। जबसम्म दुनियाँले चाहिँ उसको सङ्घर्षको रूप देखिरहन्छ त्यो चाहिँ चट्टान चाहिँ चट्टानै भयो त्यो।
चट्टानी चाहिँ। अहिले तपाईँले घडी बनाएको कुरा गर्नु, घडी बनाउनुभन्दा अगाडि त म अझै धेरै काम गर्थेँ। मैले एसएलसी दिने बित्तिकै मैले ट्युसन पढाउँथेँ पहिले, त्यसपछि मैले प्रौढ मम्मीको उमेरका आन्टी काकीहरूलाई धेरैजनालाई प्रौढ शिक्षा पढाउँथेँ। अनि त्यस पछाडि मैले फेरि अझै पेन्टिङ, त्यो बेला आर्टहरू गरिन्थ्यो कपडामा, माटोको भाँडाकुँडामा मैले पहिले सिकेँ। त्यस पछाडि मैले धेरै वर्षसम्म पेन्टिङ सिकाउँथेँ क्लास खोलेर, अनि रिसोर्ट खोलेँ। म जहिले पनि एउटा न एउटा केही व्यवसाय चाहिँ निरन्तर थिएँ। अनि घडी व्यवसाय चाहिँ अलिक लामो समय भयो, त्यो चाहिँ एउटा महिलाले बनाएको हुनाले, महिलाले उदाहरणीय काम गरेको मसँग
तपाईँले सुदूरपश्चिमदेखि कहाँ कहाँसम्म घडी पसल खोल्नुभयो?
मैले सुदूरपश्चिममै मात्रै अतरियामा मात्रै गरेँ। अनि त्यस पछाडि इटरी आएँ। इटरी आएपछि चाहिँ अब कस्तो भयो भने इटरी आइपुग्दासम्म म एकल भइसकेको थिएँ, डिभोर्स भइसकेको थियो, डिभोर्स हुने चरणमा थिएँ। अनि पसल पनि आफैले गर्नुपर्ने, नानीको स्याहार पनि, नानी सानो थियो क्या, टोको टोको हिँड्ने, नानीको स्याहार पनि आफैले गर्नुपर्ने, अनि आन्दोलनको चरणमा थियौँ, आन्दोलनमा पनि दौडिन पर्ने, एउटै घडीमा कम्तीमा आधी घन्टा लाग्छ त्यो मर्मत गर्नलाई, त्यहाँ भुलिन पर्ने। अनि इटरीमा आएपछि
अहिले घडी मर्मत गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
गरेँ भने त सक्छु, त्यो बिर्सेको छैन नि त, आइसक्यो।
अहिले त विभिन्न डिजाइनका नयाँ घडीहरू आइसक्यो नि।
अब घडी बनाएर मर्मत गरेर, पुरानो घडी मर्मत गरेर लाउने समय पनि हराइसक्यो।
तपाईँले त पुराना पुराना घडीहरू
ब्याट्री चेन्ज गर्ने र स्टिकरहरू यस्तो हुन्छ नि माथिको, त्यो स्टिकर चेन्ज गर्ने अनि फिताहरू चेन्ज गर्ने मात्रै होला, भित्र बनाएर लगाउने चलन अब क्रमशः हराउँदै गइसक्यो।
घडी बिग्रियो भने मान्छे नयाँ घडी किन्न थाल्छ।
त्यो कस्तो घडी चाहिँ बनाउँछन् भने नि, अब घडीको मूल्य त करोडसम्मको छ नि त, त्यो करोडसम्मकै लाखसम्मका 50,000भन्दा माथिका घडीहरू मूल्य परेका घडीहरू मात्रै बनाएर लगाउँछन्। 10,000सम्मको घडीहरू बनाएर लाउने त्यति समय पनि छैन कि अहिले चेन्ज गर्छन्, थोरै मूल्यमा पनि राम्रो बनाउँछ।
फिता चेन्ज गर्ने, स्टिकरहरू चेन्ज गर्ने, ब्याट्री चेन्ज गर्ने।
फिता चेन्ज गर्ने, बाहिरको स्टिकर चेन्ज गर्ने, ब्याट्री चेन्ज गर्ने, यति चाहिँ गर्लान्। अब अहिलेको परिस्थितिमा भित्रको मोमेन्टै, यसलाई भित्रको मेसिनलाई मोमेन्ट भन्छ, त्यो मोमेन्टै बनाएर पार्ट पूर्जा फेरेर लाउने समय अहिले त्यति छैन जस्तो लाग्छ। अस्ति एउटा कार्यक्रममा तपाईँसँगै अन्तर्वार्तामा रहँदाखेरि तपाईँकै मेसेन्जरमा आयो एउटा मेसेज, अब त्यहाँ अलिकति प्रवेश गरौँ। त्यो मेसेन्जर हेरेपछि तपाईँलाई एउटा मेसेज आयो, मीना श्रेष्ठ चाहिँ एकदम सङ्घर्षशील इमान्दार लेडी हुनुहुन्छ, उहाँ चाहिँ नेपालको घडी बनाउने पहिलो महिला हो भन्नुभयो।
हो।
ओहो, को हुनुहुँदो रहेछ मलाई चिन्ने भनेर मैले हेरेँ, मैले उहाँलाई चिनिनँ, अहिले भरे हेरौँला, म उहाँलाई चिन्ने प्रयास गर्छु। अनि ए हो, ए
मेरो उहाँसँग थप कुराकानी भएको थियो, तपाईँलाई उहाँले मजाले चिन्नुहुन्छ र तपाईँले पनि चिन्नुहुन्छ उहाँलाई।
ए ए हजुर हजुर,
त्यसपछि पनि मेरो कुरा भएको थियो। खैर त्यो विषयमा ठिक छ। अब चाहिँ अब के भने तपाईँ एमालेको अब अहिले नेत्री हुनुहुन्छ, तपाईँका ती सङ्घर्षका पाटा रहे, त्यो तपाईँको किताबमै भोलि आउला, त्यसबारेमा थप मान्छेले पढ्लान् बुझ्लान् थाहा पाउलान् होइन।
लेखिरहेको छु। हजुर हजुर,
अब एमालेमा हुनुहुन्छ, एमाले चाहिँ यो देशको एउटा बलियो पार्टी हो, चुनाव पनि आइसक्यो, अब माघ 6 गते नोमिनेसन छ, तपाईँको विचार के छ?
चुनाव आइसक्यो, चुनाव हुँदैन भन्ने मान्छे म अझै पनि भर्सक चुनाव हुँदैन भन्छु। अहिले भर्खर पनि हामी अध्यागमन विभागको डिजीज्यू र म आएको थियौँ, अनि हामी त्यही छलफल गर्दै थियौँ क्या, चुनाव हुन्छ कि हुँदैन, चुनाव यो यो कारणले हुँदैन भनेर। उहाँ त पहिले सिटिओ भइसक्नु भएको मान्छे, सुरक्षामा रहनुभएको मान्छे, अनि उहाँ र मेरो कुराकानी मिल्थ्यो क्या। अनि उहाँलाई भनेकोमा थप मैले भन्दै थिएँ कि चुनाव के के कारणले हुँदैन भनेर। चुनाव 21 गते तोकिएको मिति, अस्तिको संवादमा फेरि दोहोरियो, 20 गते होली पूर्णिमा छ, होली खेल्छ, अनि भोलिपल्ट चुनाव, त्यो सम्भव हुँदैन। एउटा हाम्रो सांस्कृतिक परम्पराको कारणले क्यालेन्डर नहेरी गरिया छ, यो मिति तय गरिया छ। हतारमा गरेका कामहरू धेरै खालका त्रुटि हुन्छन्, त्यो त्रुटिमा यो पनि हो। अर्को कारण भनेको हाम्रा 23-24 गते भएको घटनामा हात हतियार हराएका छन्, लुटिएका छन्, लगिएका छन्, काहीँ राखिएका छन्, ती हात हतियार खोइ जहाँ छ, जसले गरायो घटना उहाँहरूसँग त्यो हतियार, र कैदबाट भाग्नुभएका, जेलबाट भाग्नुभएका कैदीबन्दीहरू कहाँ हुनुहुन्छ?
उहाँहरू निस्केर दुई ठाउँमा त अपराध गरिसक्नु भएको छ। त्यही अपराधिक घटना फेरि पनि चुनाव भयो भने भर्सक हुँदैन, हुन हुँदैन, यो मितिमा हुँदैन जस्तो लाग्छ मलाई। मेरो अहिलेसम्मको मेरो 36 वर्ष मेरो राजनीति भोगाई र मेरो त्रिनेत्रले भित्रको आत्माले देखेको चाहिँ हुँदैन। चुनाव भयो भनेदेखि एकदमै ठुलो नराम्रो दुर्घटनाहरू हुनसक्छ मलाई लागेको चाहिँ कि
तपाईँको भित्री हृदयले त्यो भन्यो, तर सरकारले त अगाडि बढाइसक्यो, 6 गते नोमिनेसन छ।
त्यो भन्छ। सरकारले अगाडि सरकारै मान्दिनँ म, मान्न चाहिँ अस्ति पनि भने फेरि दोहोरिन्छ क्या यो कुरा, म मेरो स्वीकार्दिनँ क्या।
नो प्रब्लम।
म एउटा राज्यको व्यक्ति भएको हुनाले यो मैले भन्न हुँदैन, तर सरकार होइन, सरकारकै एउटा नाटकको उसमा छ, प्रक्रियामा नाटकको एउटा पात्रहरू खडा गरिएको छ, त्यो पात्रहरूले गराउँदै हुनुहुन्छ। अघि भर्खर कस्तो राम्रो शब्द सुनेको थिएँ, नागरिक सरकार भनेर। आतङ्क मचाउने, आतङ्क मचाएर डाङ डाङ डुङ डुङ गरिदिने अनि सरकार बनाउने गऱ्यो भने त यो पछिसम्म यस्तो खेल खेलिन्छ। अब चुनाव हुँदैन भन्दा भन्दै पनि चुनावमा हामीले हुँदैन भनिराख्दाखेरि एमाले तर्स्यो भनेर भन्छ भनेर पार्टीले त अहिले गइसक्यो, हामी चुनावमा गइसक्यौँ, चुनाव होमिसक्यौँ।
तर एमाले त चुनावमा होमिसक्यो नि। अब माघ 4 गते त तपाईँहरू औपचारिक रूपमै काठमाडौँमा शक्ति प्रदर्शन गरेर चुनावमा होमिँदै हुनुहुन्छ।
शक्ति प्रदर्शन शब्द नै त के भन्ने, अब परबाट अरूले भन्दा त त्यही शब्द हो, तर हाम्रो त्यो चुनावी अभियान सुरु भयो है, हामी चुनावमा होमेका छौँ, हामीले आउँदैछौँ चुनावमा भनेर जनतालाई, कार्यकर्तालाई, सबैलाई सार्वजनिक गर्ने कार्यक्रम हो त्यो।
सकभर चुनाव हुँदैन, यदि चुनाव भइहाल्यो भने एमाले तयार छ भन्ने सन्देश दिने हो।
भयो भने हामी तयार छौँ, हामी तयार छौँ, तयार छौँ, सन्देश दिने हो, जनतालाई सन्देश दिने हो।
तपाईँ चाहिँ नोमिनेसन गराउनुहुन्छ?
म त अहिले बहालवाला सांसद हो, मिल्दैन नि, राजीनामा दिएर जानुपर्छ कि भन्ने पनि सोचेको थिएँ।
राजीनामा दिएर नजाने?
मलाई किनभने प्रतिनिधि सभामै आउन मन थियो, प्रतिनिधि सभामा आएर यहीँको केन्द्रीय सरकारकै मन्त्री भएर मलाई धेरैवटा काममा यो यो गर्नुपर्छ भन्ने मेरो केही लक्ष्यहरू थिए, भिजनहरू थिए। त्यो चाहिँ अहिले अपुरो रह्यो, थाहा छैन के हुन्छ भोलिको दिनमा।
जस अहिलेसम्म तपाईँको प्रदेश सभाबाट राजीनामा दिएर नोमिनेसन गराउने कुनै तयारी छैन।
छैन छैन छैन।
तपाईँको निर्वाचन क्षेत्रबाट को लड्छ त?
दुईजनाको नाम आएको छ, भगवती चौधरी र एकजना साथी हुनुहुन्छ,
भगवती चौधरीले त योभन्दा अगाडि पनि जितेको हो।
हो जित्नुभएको।
अब के छ भने यो चुनाव पनि हुँदैछ, प्रक्रिया अगाडि बढाइएको छ र ठुला दलहरू फुटाउने खेल पनि सँगसँगै सुरु भएको छ। काङ्ग्रेस फुटिसक्यो, अनि एमालेमा कुनै खेलहरू त्यसका सङ्केतहरू देखिएका छन् फुटाउनुको निम्ति
अगाडि नै देखिएको थियो, अगाडि नै देखिएको थियो हाम्रो पार्टीलाई फुटाउन धेरै प्रयास भयो, तर पनि अधिवेशन अगाडि हाम्रो पार्टीलाई फुटाउन त्योभन्दा अगाडि पनि प्रयास भयो, तर हामीभित्रको अनुशासन कति बलियो रहेछ भन्ने कुरो हामीले प्रमाणित गरेर देखायौँ।
अधिवेशनको बेला?
हामीले अधिवेशनमा पनि न कोही अर्को नेतालाई गाली गऱ्यौँ, न कसैलाई के आक्षेप लगायौँ। महाधिवेशन दुईटा प्यानल देखियो, विभाजित भयो, टिम विभाजित भयो। आफ्नो आन्तरिक लोकतन्त्रलाई प्रयोग गरेर आन्तरिक प्रतिस्पर्धामा गएर एउटा पक्ष विजयी भयो। हामी त अब मजालाई चाहन्थे, अब अध्यक्ष भइसक्नुभयो, तर पनि हाम्रो बिचमा विभाजन भएन। हाम्रो पार्टी चट्टानी रहेछ कि हामीभित्र कति अनुशासित रहेछ भन्ने अनुशासनको कडीले हामीलाई त्यो अरूले प्रहार गरेर फुटाउन खोजे पनि फुटाउन सकेन।
कसले फुटाउन खोजेको थियो एमाले? कसले फुटाउन खोजेको थियो? कसलाई प्रयोग गर्न खोजेको थियो फुटाउनको लागि?
प्रयोग त देखिरहेछ नि हाम्रो पार्टीमा। एकपल्ट पूर्व राष्ट्रपति विद्या कमरेडलाई लिएर फुटाउन खोजियो, फुटेन, हुँदैन, पार्टी एक हुनुपर्छ। यति बेला सबैले प्रहार गरिरहेको होला, हामी विभाजित हुनु हुँदैन भन्ने भयो। अर्को चरणमा ईश्वर कमरेडलाई लिएर फुटाउन खोजियो, फुटेन पार्टी, फुट्दैन हाम्रो पार्टी, पहिल्यै फुटेको छ। पहिल्यै चिरा पर्दाखेरि पार्टीलाई कति क्षति पुग्छ, कार्यकर्तामा कति भावनामा ठेस लाग्छ, देशलाई कति क्षति पुग्छ, यो कुरा हाम्रो पार्टीले जानेको छ र फुट्न हुँदैन।
फुटाउने प्रयास त अहिले पनि जारी होला।
अहिले पनि जारी भयो र पनि फाटोफुटो देख्छु मैले पनि, तपाईँहरूले देखे जस्तै म पनि त त्यहीँभित्र छु नि त, त्यही महासागरभित्रकै एउटा म सानो माछा हो नि त, अनि मैले देखिरहेको छु। तर फुट्दैन पार्टी, फुट्ने प्रयासमा पनि लाग्नु हुँदैन। म यहीँबाट पनि फेरि भन्न पनि चाहन्छु, कति बोलिराख्नु भएको छ, कसै कसै चाहिँ छुच्चा कुरा, छुच्चा बोलीहरू बोलिराख्नु भएको छ। पार्टीलाई अब जो चाहेको थियो हामीले अध्यक्षको नेतृत्वमा बनेको यो जुन नयाँ कमिटी छ, यो कमिटीले एकदमै जनताको बिचमा जानुपर्छ, युवाहरूको बिचमा जानुपर्छ, सबै क्षेत्रका काम गर्ने क्रियाशील व्यक्तित्वहरूको बिचमा जानुपर्छ, आम जनताको बिचमा जानुपर्छ। यो देशलाई सुरक्षा कवचको रूपमा नेकपा एमाले उभिनुपर्छ। सबैको ओत लाग्ने र भर पर्ने, भरोसा गर्ने छाता बन्नुपर्छ नेकपा एमाले।
ईश्वर पोखरेल र विद्या भण्डारीको असन्तुष्टि त अझै सम्बोधन भएको छैन नि। उहाँहरू त प्यारलल मिटिङहरू गरिरहने, ओलीलाई चुनौती दिइरहने, उहाँहरूले अन्याय गर्नुभयो, अत्याचार गर्नुभयो, दबाउनु भयो, सबैलाई समेटेर लैजानु भएन भने त्यो कुरा हामीलाई सही हुने छैन भनेर चेतावनी दिइरहनु भएको छ।
होइन, अन्याय अत्याचार त भएको छैन, तर अब विरोधका कुराहरू, चित्त नबुझेको कुराहरू त निस्किन्छ नि। पार्टी त धेरै ठुलो पार्टी हो नि त नेकपा एमाले। यो ठुलो पार्टीभित्र, महासागरभित्र काहीँ काहीँ के त्यस्तो भइहाल्छ नि। प्यारेलल कमिटी भनेर उहाँहरूको आफ्नो टिम भेला हुँदाखेरि त्यो भन्न पनि मिलेन, म चाहिँ भन्दिनँ। एकपल्टको महाधिवेशनको लगत्तै उहाँहरूले बसेर केही सरसल्लाहहरू गर्नुभयो, अनि त्यसको विपक्षमा पनि केही आवाजहरू आयो, तर त्यसलाई पनि म चाहिँ सामान्य रूपमा लिन्छु कि अब एउटा सिङ्गो टिम भनेर काम गरिरहेको छ, अनि त्यो आफ्नो टिमको कोही पुग्नुभयो, कोही पुग्नु भएन, कोही छुट्नुभयो, त्यसको त फेरि सरसल्लाह त हुन्छ नि, त्यसलाई पनि हलुङ्गा लिनु पर्यो।
तर ओलीले उहाँहरूलाई पनि पेल्दै हुनुहुन्छ। अस्ति अलिअलि जिम्मेवारी बाँडफाँड भयो, प्रदेशहरूको इन्चार्जहरू तोकियो, संयोजकहरू तोकियो, विभागहरू प्रमुखहरू तोकियो, होइन? तर ईश्वर पक्षको कोही पनि परेन, सबै आफ्नै पक्षका, आफूलाई चुनौती दिने, आफूसँग प्रतिस्पर्धा गर्ने, आफूलाई हाँक दिने समूहलाई त उहाँले सिद्ध्याउनु हुँदो रहेछ।
यस्तो क्या, अध्यक्ष बनिसकेपछि अध्यक्षलाई सहज हुने टिम नै चाहिन्छ कि त्योभित्र पुगेर अध्यक्षले गरिरहेको कामलाई भाजो हाल्ने, यो हुनु हुँदैन भनेर प्रतिकार गर्ने टिमभन्दा त आफ्नो सहज हुने टिमै राखिन्छ नि, जो भए पनि त्यो भइहाल्छ,
अनि पार्टीको आन्तरिक एकता भनेको त्यही हो।
हुनुपर्छ, फेरि भइहाल्छ नि, हुँदै गर्छ नि,
आन्तरिक लोकतन्त्र, पार्टीको आन्तरिक लोकतन्त्रमा प्रतिस्पर्धा गर्ने एउटा प्यानल बन्यो, ऊ पराजित भयो, दुईजनाले जिते। त्यो समूहलाई पनि समेटेर लैजानु पर्दैन, तिनीहरू पनि त एमाले हुन् नि।
पर्छ, लैजानु होला नि, छ नि त बाँकी। यही एउटै बैठक, पहिलो बैठकले नै सकिँदैन नि त।
तर ओलीको चरित्र, स्वभाव, उहाँको इतिहास हेर्दाखेरि जसले उहाँलाई हाँक दियो त्यसको राजनीतिक जीवन समाप्त गरिदिने। माधव नेपालदेखि लिएर घनश्याम भूषालदेखि लिएर भीमरावदेखि लिएर वामदेव, झलनाथ कति छन् कति छन्,
अहिले तपाईँले भन्नुभएको सबैको नाम लिएर केपी शर्मा ओलीलाई उहाँहरूले गरेको व्यवहार पनि एकपल्ट पल्टाएर हेरौँ न, थपक्कै फर्केर के तपाईँले जसको नाम भन्नुभयो, माधव नेपाल जसले हार्नुभयो, पराजित हुनुभएर पनि उहाँलाई प्रधानमन्त्री बनाउनु हुने मान्छे त फेरि केपी शर्मा ओली नै हो नि त। भीम रावलको नाम भनौँ न, भीम रावल जसले क्याबिनेटमा आफै त्यहाँ भएर, आफै संसदभित्र आफ्नै पार्टीको भएर आफ्नो अध्यक्षले के बोल्दैछ त्यो भित्र कहिले पनि उहाँले समर्थन गर्नु भएन। उहाँकै क्षेत्र होइन त्यो, हाम्रो विवादित क्षेत्रहरू, हाम्रो सीमाहरू, उहाँले कहिले बोल्नुभयो? सबै तपाईँले जसको नाम भन्नु उहाँहरू नै उहाँहरूलाई पाखा लाउन भनेको, उहाँहरूले अध्यक्ष केपी ओलीलाई सिद्ध्याउनु उहाँहरूले गरेको पहिले त्यो पाना जस्तै यसो फर्र यता पाना पल्ट्यो नि, पाना उता फर्काएर उहाँहरूले गरेको बिहेभ हेरौँ न।
केपी ओलीलाई सिद्ध्याउन उहाँहरू नै क्रियाशील हुनुभएको।
केपी शर्मा ओलीलाई उहाँहरूले कतिसम्म कस्तो कस्तो व्यवहार गर्नुभएको थियो भन्ने कुरा त हामीलाई पनि ज्ञान छ नि त।
उहाँले फर्काउनु पनि हुन्छ। रामकुमारी आउनु भएको छ त, किसान श्रेष्ठ आउनु भएको छ।
भयो त, किसन दाई आउनुभएको छ, रामकुमारीजी आउनुभएको छ।
रामकुमारीले त ओलीका बारेमा गरेका भाषणहरू कस्ता थिए,
रामकुमारीजीलाई त अब त्यो
राष्ट्रिय सभामा लग्दै हुनुहुन्छ।
राष्ट्रिय सभामा भइहाल्यो त, छ त ठाउँ, ठाउँ दिएको छ, मैले त सब बिर्सिँदै थिएँ, तपाईँलाई सम्झिनु।
उहाँ जति निरङ्कुश र क्रूर देखिनुहुन्छ, त्यत्तिकै दयालु पनि देखिनुहुन्छ,
क्रूर चाहिँ थोरै होला, दयालु धेरै हुनुहुन्छ, त्यो त जरुरी छ।
माफ गर्ने क्षमता पनि छ।
माया गर्नुहुन्छ, स्नेही हुनुहुन्छ, बा त्यसै बन्नुभएको होइन नि त,
साँच्चै नै बा हो उहाँ।
साँच्चीकै भयो बुवा, मेरो चाहिँ बुवा, तर साँच्चीकै बुवा।
तर यो कम्युनिस्ट पार्टी एमाले भित्र यो बा संस्कृति बा भन्यो भनेर रिसाएर गएका हुन् नि।
कमरेडली संस्कृति हुनुपर्छ, कमरेडली नै संस्कृति हुनुपर्छ, हामी कमरेडली भाव हुनुपर्छ। तर पनि बुवा या बा किन भनियो भनेदेखि चाहिँ उहाँले गर्नुहुने जुन एउटा छोराछोरीलाई जस्तो एउटा स्नेह गर्नुहुन्छ, माया गर्नुहुन्छ, आफ्नोपन गर्नुहुन्छ, त्यसैले नै भन्छन्, नत्र अरू पनि त कमरेडहरू हुनुहुन्छ नि।
तर हिजो बा भन्नेहरू, बुवा भन्नेहरू आज धेरै जसो, अघि हामीले नाम लियौँ नि, ईश्वर पक्षतिर लागेकाहरू हिजो केपी ओलीको बालकोटकै घरमा बस्थे, केपी ओलीको सबैभन्दा नजिकको छोरो भन्थे, मन्त्री पनि भइसक्नु भएको व्यक्ति, म नाम लिन चाहन्न, तपाईँले बुझिहाल्नुभयो।
बुझेँ।
आज उहाँले चाहिँ ओलीप्रति सबैभन्दा बढी धारात लाउनुहुन्छ।
अहिले यस्तो, अहिले उहाँलाई दुःख परेछ नि त, एउटा चाहिँ उहाँले लिनुपर्ने अवसर पनि एउटा सुविधा पनि लिइसक्नु, उहाँकै समकालीनहरू अहिले कहाँ हुनुहुन्छ, जसलाई तपाईँले भन्नुभयो मन्त्री भइसक्नुभएको, उहाँसँगै अखिलमा काम गर्दाखेरिको साथीहरू अहिले जिल्ला कमिटीमा हुनुहुन्छ।
उहाँ अहिले पार्टीको कुन तहमा हुनुहुन्छ? उहाँले के के जिम्मेवारी पाइसक्नुभयो? अब पुरा भइसक्यो नि, कतिपय लिनुपर्नेहरूले लिइसक्नुभयो। जस्तै हामीसँग नि सदाबहार लगभग 21 वर्षदेखि
यो ओलीबाट सबैभन्दा बढी सुविधा र फाइदा लिएकाहरू ओलीकै विरुद्धमा किन गइरहेका छन् भन्नुहोस् त?
विरोध गर्छ। किनभने मैले भने नि, मैले कविता पनि लेखेको छु। एकपल्ट एकजना कमरेडले गाली गर्नुभयो बुवालाई, जसले लिनुपर्ने सुविधा पनि लिइसक्नुभयो, चाहिने पदीय जिम्मेवारी पनि लिइसक्नुभयो, राज्यको पनि लिइसक्नुभयो। लिन आउनेहरूले लिएर गए, जसले लिएका छैनन्, जो साथ दिन आएको थियो ती साथमै छन् भनेर। जसलाई जे चाहिएको थियो उनीहरूले लिइसक्नुभयो उहाँहरूले। अब त गाली गर्दा पनि भइहाल्यो नि त, जे जे चाहिएको थियो सुविधा पनि पाउनुभयो, सबै थोक गरिदिनु भयो, अनि फेरि उहाँलाई गाली गर्नु, फेरि त्यही अध्यक्षलाई गाली गर्नु।
तर दुःख परेका बेलामा केपी ओलीलाई कहाँ थाप्ने, उहाँलाई रिस्ट्याब्लिस गर्ने भन्छु म त। प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई मार्नै खोजेको थियो, उहाँ त्यो बेला अब हेलिकप्टर चढेर जानुभयो, कतिपयले भाग्नुभयो भन्छन्, उहाँ 18-20 दिनपछि आउनुभयो। एक किसिमले देशको प्रधानमन्त्री हो, एमालेको अध्यक्ष हो, उहाँ चाहिँ हराउनु नै भएको थियो। तर त्यो चाहिँ हराइसकेको नेतालाई पार्टीमा पुनर्स्थापित गर्ने, उहाँको संरक्षण गर्ने, उहाँलाई आज चाहिँ देशको पक्षमा एउटा अडान लिन सक्ने त्यो बनाउने पात्र पनि त एमालेकै महेश बस्नेत हो नि।
हजुर,
त्यस्ता व्यक्ति पनि छन् नि। महेश बस्नेतको बारेमा के भन्नुहुन्छ?
उहाँ एकदम भरोसायोग्य लडाकु। मैले चिन्दादेखि हामी त 20-21 वर्षदेखि साथी हो। युथ फोर्सको बेलामा जो युवा सङ्घ मात्रै हुँदा पनि हामी सँगै सहकार्य गरे हौँ र युथ फोर्सको बेलामा उहाँ युथ फोर्सको कार्य प्रमुख हुँदाखेरि म कार्यालयको सचिव हो, कार्यालय प्रमुख हो। अब हामीले धेरै ठाउँमा धेरै अप्ठ्यारा क्षणहरू काटेका छौँ महेश कमरेड र मैले। महेश कमरेड महिलामा चाहिँ म मात्रै थियौँ, हामी 7 जना टिम थियौँ युथ फोर्सको। धेरै ठुल्ठुला कामहरू जो मैले मेरो किताबमा लेखिरहेको छु, धेरै भिडन्तरमा पुगेका छौँ, धेरै ठाउँमा हामीले पार्टीलाई बचाएका छौँ, धेरै ठाउँमा युथ फोर्स र वाइसेलको भिडन्त जहाँ भए देशैभरि भयो नि त भिडन्तहरू। पहिलो भिडन्त धनकुटामा भएको हो मेरो क्षेत्रमा, त्यहाँ पुगेका छौँ। मोरङको जातेमा भयो, काठमाडौँको यहाँ धेरै ठाउँमा भाइहरूको एकजना विवेक भाइको खुट्टा काटिएको छ, एकजना जोग गुरुङ भाइको हात काटिएको छ तर जोडिएको छ, नराम्रो भएको छ। मैले सबै भाइहरूलाई पनि यहाँबाट सम्झिन चाहेँ, उहाँहरूको अङ्गभङ्ग भए पनि मैले उहाँहरूलाई सम्मान गर्न चाहन्छु। उहाँ महेश कमरेड एउटा विश्वास भरोसाको पात्र हो
जस महेश बस्नेतलाई केपी ओलीबाट टाढा राखिएको थियो बिचमा, केही व्यक्तिहरू जो ओलीको निकट थिए उनीहरूकै कारण केपी ओलीबाट महेश बस्नेतलाई टाढा राखिएको थियो, तर तिनै महेश बस्नेतले केपी ओलीको संरक्षण गरे।
थियो कुनै बेला, भरोसा र सहाराको एउटा प्रतिबिम्ब चाहिँ महेश कमरेड हुनुभयो।
आज उनी पार्टीको सचिव भएका छन्, पार्टी पङ्क्तिले देशभर वाइवाई गरेको छ, अन्य दलहरूले पनि महेश बस्नेतबाट सिक्नुपर्छ भनेका छन्।
अनि त्यो उहाँको क्षमताले हो। हजुर हो त, नेकपा एमालेलाई मात्रै जोगाएको होइन, पार्टी अध्यक्षलाई मात्रै जोगाएको होइन, उहाँले त लोकतन्त्रको अहिलेको जुन लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ यो एउटा व्यवस्थालाई नै जोगाउनु भयो। उहाँले हामी एमाले हौँ, हामी नेकपा एमाले हौँ, बाहिर निस्किनुहोस्, यो गर्नुपर्छ भनेर जुन एउटा क्षमता देखाउनु भयो, एउटा शक्ति यो हुनुपर्छ हाम्रो भनेर एउटा जे एउटा प्रदर्शन गर्नु पनि त्यस पछाडि मात्रै सबैजना निस्किनु भएको। अनि अरू शक्तिले पनि उहाँलाई सम्मान गरेको छ, म सम्मान गर्छु उहाँप्रति।
यो कुरा त। अनि अब यो काङ्ग्रेसको फुटलाई कसरी लिनुहुन्छ?
काङ्ग्रेसको फुटलाई मलाई अघिल्लैदेखि दिनदेखि लागिरहेको थियो काङ्ग्रेस फुट्छ फुट्छ, उहाँहरूको त्यो भनाइ गराइ फुट्न हुँदैन थियो हुँदैन थियो लागिरहेको थियो, फुट्यो। लोकतान्त्रिक शक्तिहरू यतिखेर हामीमाथि देशैमाथि प्रहार भइरहेको बेलामा, हामी एक हुनुपर्ने बेलामा फुट्यो, फुट्नु हुँदैन थियो। दुःखद खबर हो यो, दुःखद कुरा हो, दुःखद घटना। यसलाई इतिहासले
फुट्नुको कारण के देख्नुहुन्छ तपाईँहरू? एउटा
फुट्नुको कारण धेरै ठुलो कारण छैन, महत्त्वाकाङ्क्षा हो हाम्रो युवा साथीहरूको।
गगन विश्वको
युवाहरूले हाँक्नुपर्छ देश, युवाहरूले लिनुपर्छ सबै नेतृत्व अहिले आइरहेछ नि एक खालको, त्यसकै प्रतिफल पनि हो। हामीभित्र युवाले गर्नुपर्छ भनेर खोसेर लिने, जबरजस्ती हत्याउन खोज्ने, घरमा बाउलाई कुटेर टाउको फुटाइदिरहेछ नि तिमी निस्केर जाऊ भनेर। जस्तै हाम्रो बुवालाई एटेक गर्नु खोज्दाखेरि त हामीले त केपी शर्मा ओलीलाई, हाम्रो पार्टीको अध्यक्षलाई त फुल जस्तै पूजा गरेर राखेका छौँ नि।
होइन, त्यो कुरामा त एमालेको सर्वत्र प्रशंसा छ। आफ्नो अध्यक्षलाई कस्तो व्यवहार गर्नुपर्छ आफ्नो सिनियर अग्रजलाई भन्ने चिज त एमाले देखाएको हो।
हामीले कसो गर्नुपर्छ हामीले देखाएका छौँ कि हाम्रो अध्यक्ष बस्ने घरमा चारैतिर हामीले सुरक्षा दिएका छौँ। अहिले पनि के, अहिले पनि गुन्डुमा हामीले हाम्रो अध्यक्षलाई घरको पछाडिपट्टि, दायाँपट्टि, यतापट्टि र अगाडिको गेटपट्टि हाम्रो सुरक्षाको लागि भाइहरू सधैँ तैनात हुन्छन्।
तर देउबालाई लखेटियो।
त्यति सुरक्षा दिएर हामीले हाम्रो अध्यक्षलाई, हाम्रो बुवालाई, हाम्रो घरको घरमुलीलाई, हाम्रो घरको बालाई, बुवालाई यस्तो जोगाएर संरक्षण गरिरहेको छौँ। शेरबहादुर देउवालाई कुटेर रक्ताममै पार्दाखेरि म त डिप्रेसनमै जान्छु जस्तो भएको थियो। अब जे गल्ती गरून् कि कानुनी उपचार त हुन्छ नि, त्यसरी कुट्नु हुँदैन भनेर त्यो भिडियो देख्दा लाइभ हेर्दाखेरि यस्तो नराम्रो फिल भएको थियो। को गए जोगाउन? खोइ त त्यो शक्ति?
शेरबहादुर देउबा, आरजु राणा,
को आर्जु दिदीलाई कुट्दाखेरि को गयो त्यो शक्ति?
सेना पुलिस सबै त्यहीँ छ, केही गरेन।
अनि अहिले चाहिँ त्यो बेलामा आफ्ना टाउको फुटिरहेका बालाई घरबाट निकाल्ने, बाहिरको शक्तिले या आफ्नै वरिपरि भएका, यहीँ वरिपरि भएका पनि त कति वर्षदेखि कसरी तयारी गरिरहेको रहेछ, अनि त्यो शक्तिहरू खडा गरिएको रहेछ। अब थाहा हुँदैछ,
बिस्तारै पोका पन्तराहरू खुल्दैछन्।
सबै खुल्दैछन्। अहिले को को प्रयोग भए, कसले सिंहदरबार जलाए, कसले नेताहरूलाई पिट्न आए, सबै खुल्दैछ। ती खुलिरहेको बेलामा अनि हाम्रो घरका बाउला, आफ्नो घरको बाउला निस्केर जाऊ भनेर निकाल्ने प्रयास गर्नु एकदम दुष्प्रयास हो। यतिखेर गर्नु हुँदैन थियो।
यो तपाईँहरूको नेताहरूले चाहिँ, एमालेका नेताहरूले गगन थापालाई बेसमार गाली गरिरहेछन् नि, महासचिव शङ्कर पोखरेलदेखि लिएर महेश बस्नेत सबैले।
अहिले पनि मैले अप्रत्यक्ष गाली नै गरेँ त। अहिले पनि मैले प्रत्यक्ष गाली भन्ने शब्द प्रयोग नगरी मैले यो अहिले गरेको पनि गाली नै हो।
किन होला गगन थापालाई किन गाली गरिरहेको?
म कतिपय कुरामा दुच्छर शब्दहरू नबोलिकन सुस्त फुलले हानेर पनि दुखोस् भन्छु, फुलले हालेर पनि उसलाई लागोस् भन्छु।
वाइ किन?
अहिले गर्नु हुँदैन थियो नि त गगनजीले।
अहिले त एमालेको महासचिवदेखि लिएर सबै नेताहरू छन् कि
यो होइन, यो गर्दाखेरि त राष्ट्रिय शक्तिहरू, देशमा भइरहेको लोकतान्त्रिक शक्तिहरूलाई नै प्रहार हुन्छ नि त। अब अहिले त सबै मिलेर बाहिरी शक्ति या
न अझ यो उनीहरूको विशेष महाधिवेशनको बेला गगन थापाको भाषणपछि एमालेका नेताहरू बढी आक्रामक भएको छन्।
आक्रमण कसरी भयो भनेदेखि मैले पनि लेखेको थिएँ, कविता लेखेको छु मैले। म चाहिँ खालि कविताबाट गरिरहेको छु कि अहिले। बा भन्नेहरू छैनन् यहाँ, जसले चाहिँ नबोल भन्दाखेरि बोल्नु हुँदैन। बाले नबोल भनेर नबोल्दाखेरि हामी अनुशासित हुँदाखेरि हाम्रो पार्टी फुटेन, हाम्रो पार्टी जोगियो। हामीले पार्टीलाई चोइटिन पनि दिएनौँ। कति कुण्ठाहरू होलान् नेता कार्यकर्ताका, कति भावना दुखिया होला, तर हामीले सार्वजनिक गरेर देखाएको छैन नि। हाम्रो पार्टी टुट्नु हुँदैन भनेर पार्टीभित्रको एकतालाई मजबुत पार्न हामी सबै लागेका छौँ। तर यतापट्टि यहाँ त बाबले नबोल भन्दाखेरि नबोल्ने मान्छे छैन, हामी त बोल्छौँ भनेर बोलिराख्दाखेरि के भयो त? पार्टी चोइट्यो नि त। महत्त्वकाङ्क्षा र आकाङ्क्षाहरू बढी भइसकेपछि धेरै खालका दुर्घटनाहरू हुन्छन्। यतिखेर संयमित हुने, पार्टीलाई एकताबद्ध बनाउने बेला थियो काङ्ग्रेसको। काङ्ग्रेस, एमाले सबै लोकतान्त्रिक शक्तिहरू एक हुने बेला
गगन थापाले आफ्नो भाषणमा बा जस्तो पार्टी हामी छैनौँ, दास लास यस्ता शब्द प्रयोग गर्दा तपाईँहरूलाई चोट परेको हो?
गाली गर्नुभयो, हामी हाम्रोमा छैन भनेर कराउनु भयो। हो, हामी त्यो त स्वाभाविक हो नि, हामी दास पनि भयौँ।
तपाईँहरूलाई आफैलाई भने जस्तो किन लाग्यो?
बाहिर हामी त सबैजना हामी पार्टीभित्र हामी दास होइन भनेर जुरुक जुरुक उफ्रिँदै गयौँ भने के हुन्छ त, देखियो त। अहिले कति राम्रो उदाहरण हुन,
नै गगन थापाले दास लास बा भन्दा तपाईँहरूलाई चोट पर्नुपर्ने कारण के?
उहाँले त जिउँदो लास हुनुभयो त, पार्टी फुटाउनु भयो त। हामी त दास, मैले हिजो कुरा गर्दा हामी भन्यौँ भने
तपाईँहरूलाई भने हो र दास?
दास र लास भनेर जसलाई भने पनि अब इङ्गित बासँग जोडिएको हुनाले बा अहिले केपी बुवा अहिले हाम्रो पार्टी अध्यक्ष अहिले बाको रूपमा संसारभरि चिनिनु भएको हुनाले हामीलाई भनेको हुनसक्छ। त्यसो भनिराख्दाखेरि त हामी दास भन्दा पनि स्वीकार, दासत्व पनि स्वीकार गर्नु पर्यो नि त। पार्टीको दासत्व त हरेक मान्छेले घर घरमा दासत्व स्वीकारेको छ। दासत्व, दास प्रथा हट्यो भने पनि घर घरमा दासत्व छ। पार्टीभित्रको नियन्त्रण अनुशासनलाई दास भनिन्छ भने त्यो दासत्व मलाई त स्वीकार छ। म त मेरो पार्टीको दासत्व स्वीकार्न तयार छु।
अब यो चुनावमा एमाले कसैसँग अलायन्स गर्छ कि गर्दैन?
नगर्दा पनि हुने हो, तर गर्छ।
कोसँग गर्छ?
तयारी भइरहेछ लोकतान्त्रिक शक्तिहरू एक भएर। यो बेला
काङ्ग्रेससँगै गर्ने त होला। राष्ट्रिय सभामा भइसकेको छ, अब ओली र देउवाको गहिरो सम्बन्ध छ।
राम्रो सम्बन्ध छ,
अब रुख चार तारे झन्डा देउवाबाट खुसियो भने त तपाईँहरूको हरिबिजोग हुन्छ। गगनले त गर्दै गर्दैनन् अलायन्स।
ठिक छ। कुन बिजोग हुन्छ त्यतिखेर एक दुई दिनमा थाहा भइहाल्छ।
देउवाले अब झन्डा र रुख पायो भने चाहिँ तपाईँहरूको पनि भाग्य खुल्न सक्छ।
यस्तो नि, यो भाग्य खुल्ने भन्ने शब्द कस्तो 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 शब्दहरू, यो शब्द यस्तो हामी एक्लै जाँदा पनि म चाहिँ धेरै अगाडिदेखि नै एक्लै चुनावमा जानुपर्छ भन्ने हो।
आँटै छैन नि तपाईँहरूको एक्लै चुनाव लड्ने।
म चाहिँ जित्छौँ हामीले, किन हाम्रो त टोल कमिटीदेखि लिएर संसारभरि प्रवासी मञ्च कमिटी भएको पार्टी हो कि हामी लाखौँ सङ्गठित सदस्य टोल कमिटीदेखि नगर कमिटी, वडा कमिटी, क्षेत्रीय कमिटी, गाउँ कमिटी, उपमहानगर, नगर, यी सबै कमिटी भएको एकदम शक्तिशाली पार्टी हो।
त्यो हो। तर एउटै उदाहरण दिन्छु म, तपाईँको अध्यक्षलाई हराउन बालेन झापा जाँदैछ, योजना छ नि एमालेलाई सिद्ध्याउने,
ए जानुहोस् न, हामी स्वागत गर्छौँ। बरु कहिले जानुहुन्छ मलाई पनि खबर गर्दै, म नि दमक पुगेर स्वागत गर्दै। के हुन्छ त उहाँले देखिहाल्नुहुन्छ नि।
के हुन्छ? ओली हार्नुहुन्छ?
ओलीले कहिले पनि हार्नुहुन्न। उहाँ जति वर्षसम्म बाँच्नुहुन्छ त्यति वर्षसम्म उहाँले जित्नुहुन्छ, सधैँभरि जित्नुहुन्छ,
योभन्दा अगाडि हारेको उदाहरण बिर्सिनुभयो?
अब हार्नुहुन्न।
बालेन जाँदै हुनुहुन्छ, बालेनले हराउँछन्।
ए कस्तो सम्झेको हो त्यो यो भाइको शब्दसँग। उहाँलाई त कति वर्षदेखि कसले प्रयोग गरेर, कुन कुन देशले प्रयोग गरेर यहाँ उभ्याइएको छ भन्ने एउटा तितो खडा हुँदा हुँदै पनि किन हामी सञ्चार माध्यमले उहाँलाई वाह गर्छौँ? को हो र त्यो भाइ? एउटा सानो भाइ, एउटा पढे लेखेको एउटा शिक्षित इन्जिनियर भाइ हो, एउटा नगरपालिकाको देशको।
बालेनको पछाडि युवाहरू छैनन्। काठमाडौँ महानगरमा चुनाव जिता देख्नु भएन?
उहाँसँग फेसबुकमा मात्रै छन्। फेसबुकमा कसरी त्यो फलोवर्स बनाइएको छ कि महानगरले जितायो त्यो बेला, अब फेरि उहाँ त्यहीँ उठ्नुभयो भने उहाँले हार्नुहुन्छ।
महानगरमा त भोटै हालेर जितेको हो नि,
दमकमा केपी ओलीसँगको त तुलनै छोडौँ क्या। यो संसारको सबैभन्दा एउटा शक्तिशाली व्यक्ति भनेको अहिले मैले दुईजना देखेको छु क्या, केपी ओली, महेश बस्नेत।
धरोटी जफत गराएर पठाउने हो क्या?
जो पनि जाने भनेको केपी ओलीसँग भेट्न जाने, फलानु पनि जाने, फलानु पनि जाने, अनि महेश बस्नेतसँग भक्तपुरको दुईमा ऊ पनि जाने, ऊ पनि जाने, म जाने, म जाने। ओहो सुनिरहेको छु क्या, तपाईँकै कार्यक्रममा पनि इन्टरभ्यू सुनिरहेको छु, म त्यहाँ गएर भेट्छु। त्यो शक्तिशाली हुनुहुन्छ हाम्रो नेताहरू, रहर हुन्छ एक खालको के दम्ब के, एउटा महत्त्वाकाङ्क्षा। कोसँग भिड्ने भन्दा म महेश बस्नेतसँग, म केपी ओलीसँग भिड्ने, गर्व लाग्छ हामीलाई।
त्यो दीपशिखाले पनि महेश बस्नेतसँग भेट्छु भन्नुभएको थियो।
भन्नुभयो सुने मैले, दिपशिखा कामरेडले पनि त्यहाँ गएर भेट्छु भनेर। ठिक छ नि, आउनुहोस्, हामी स्वागत गर्छौँ।
दीपशिखाको पनि यता भक्तपुरबाट, बालेनको झापाबाट धरोटी जफत गराइदिने विचार हो क्या?
उहाँ ठिक छ, बालेन भाइले खबर गर्न पनि मन जाउँला, welcome गर्न, भाइ स्वागत छ ल भनेर।
नै धरोटी जफत गराइदिनुहुन्छ तपाईँहरू?
त्यतिखेर थाहा हुन्छ केपी ओलीको कस्तो शक्ति छ भन्ने कुरो। केपी ओलीलाई
यो प्लानिङ छ क्या, जस्तो बालेन चाहिँ ओली कहाँ जाने होइन, सागर ढकाल भन्ने अर्को एकजना पात्र हुनुहुन्छ, उहाँ डडेलधुरा जाने देउबालाई हराउन।
देउवालाई हराउन
यो प्रमुख नेताहरूलाई किन टार्गेट गरे होला
यस्तो आफूलाई सबैले महत्त्वाकाङ्क्षी ठान्छ मान्छेले। म पनि यो ठाउँको शक्तिशाली मान्छे हो भनेर शक्तिशाली मान्छेसँग टक्कर लिन खोज्ने हो कि के हुँदो रहेछ भनेर। जोसँग महत्त्वाकाङ्क्षा बढी हुन्छ नि उहाँहरूले टक्कर लिने, चर्चामा आउने।
चर्चामा आउन?
चर्चामा आउनलाई त अहिले केपी शर्मा ओलीलाई गाली नगरिकन चर्चामा आइँदैन भनेर त अहिले जो हिजोको दिनमा राजनीति चाहिँ गर्नु हुँदैन, पोलिटिक्स is dirty game भनेर उफ्रिने बहिनीहरू भाइहरू आइराख्नु भएको छ नि राजनीति। ओहो, हिजोसम्म केपी ओलीलाई भेट्नलाई टाइम मागेर महिना दिन कुरेर भेट्नुहुन्थ्यो, अहिले उहाँलाई मञ्चमा उफ्रेर चर्को चर्को गाली गरिराख्नुहुन्छ कि नानीहरू भर्खर आएका, एकदम हामीलाई नै सिकाउलान् जस्तो नानीहरू कि देखिरहेको छु। चर्चामा आउन, आफ्नो महत्त्वाकाङ्क्षालाई शिथिल गराउन, रहर पुरा गर्नलाई उहाँहरूसँग दाजिन खोज्नुहुन्छ। कति कति चाहिँ तुलनै हुँदैन कि, एउटै तुलनामा पनि जोखिँदैन हौ, कसरी तुलना गर्ने ल। फेसबुकमा देख्छु कि बालेन शाह केपी ओली यसो यसो, अनि एउटा अहिले ट्रेन्ड चलाइँदैछ क्या, नो केपी ओलीहरू, केही फरक पर्दैन त्यस्ता ट्रेन्डले।
अनि ओलीले प्रचण्डलाई चुनाव हराउने योजना तयार पार्नुभएको हो?
थाहा छ नि त मलाई।
जनार्दन शर्मालाई बालकोट बोलाएर किन सल्लाह गरे, के काम छ?
त्यो त एउटा शक्तिमा रहेका नेता कार्यकर्ता भेट हुँदाखेरि सधैँभरि षड्यन्त्र, सधैँभरि नकारात्मक कुरा मात्रै हुँदैन, राम्रो कामको लागि पनि हुनसक्छ,
यसो छ के छ, के तपाईँहरूको अलायन्स हुन लाग्यो त्यसो भए जनार्दन शर्मासँग, प्रगतिशील लोकतान्त्रिक पार्टीसँग के छ र उहाँसँग अलायन्स गर्नलाई?
हुन सक्ला नि, हुन सक्ला।
प्रचण्डलाई हराउने अलायन्स हुनसक्छ।
कसैको पनि शक्तिलाई त्यसरी अब आइरहेको दलीय शक्तिहरूलाई त त्यसरी अर्को दृष्टिकोणले हेर्नु हुँदैन।
प्रचण्ड रुकुममा चुनाव लड्ने, प्रचण्ड रुकुममा चुनाव लड्ने उहाँले घोषणा गरिसक्नुभयो। रुकुमको त्यहाँको नायक भनेको, नेता भनेको जनार्दन शर्मा, जनार्दन शर्मा प्रचण्डसँग उछिटिएर जानुभएको छ, उहाँहरूको पानी बराबरको सम्बन्ध छ। तिनै जनार्दन शर्मालाई प्रयोग गरेर एमाले पनि जनार्दन शर्मालाई त्यहाँ सहयोग गरेर प्रचण्डलाई ल पखाइदिने, त्यही त हो नि त योजना।
यसो नि कुराकानी हुँदैमा त्यसो गरिहाल्ने भन्ने हुँदैन। मलाई चाहिँ लागेको चाहिँ अझ प्रचण्ड कामरेड जहाँ हुनुहुन्छ, एउटा क्लब अहिले गठन गर्नुभएको छ नि उहाँहरूले, हाम्रा सिनियर नेताहरू जानुभएको छ, त्यो टिम नै एमालेमा आउनुपर्छ, नेकपा एमालेमा। मलाई लागेको चाहिँ के
माधवसहित
माधव के गर्नुहुन्छ, आउनु भएन भने नआउँदा पनि हुन्छ, तर अरू सबैजना आउँदा हुन्छ।
अब माधव र ओलीको त सम्बन्ध सुधारै भएको छैन, कुल्ला गर्ने सँगको सम्बन्ध उहाँहरूको बिग्रिसकेको छ।
अब आफै बिगार्नुभयो त।
उहाँसँग मात्रै होइन, वामदेव झलनाथ त्यहाँ सबैका भाषणहरू सुन्नुहोस् न, भीमरावल त्यहीँ
भीमरावल कमरेडको त अघि मैले भने नि, भीमरावल कमरेडले कस्तो भूमिका खेल्नु भनेर। म त सुदूरपश्चिम बसेर आएको नि त, सेती अञ्चलमा उहाँको इन्चार्जसिपमा मैले पार्टीको काम गरेर आएको, उहाँ मलाई थाहा छ उहाँको काम।
कि टपमोस्ट 4-5 नेताहरू बाहेक
होइन, यतिखेर लोकतान्त्रिक शक्तिहरू पार्टी पार्टीको अहिले आलोचना गर्न पनि म चाहदिनँ। कुरामा कुरा निस्किँदा निस्क्यो, आलोचना पनि गर्नु हुँदैन। यतिखेर लोकतान्त्रिक शक्ति, वाम एकता, सबै शक्तिहरू एक हुन जरुरी छ। देशलाई सबैतिरबाट आक्रमण भइरहेछ। देशलाई आक्रमण गर्नको लागि एक चरणको आक्रमण सक्यो, अर्को चरणको फेरि आक्रमण हुन सक्छ।
आक्रमणकारी को हुन्? रवि बालेनहरू, कुलमानहरू,
उहाँहरूले त जिम्मा पनि लिइसक्नु भएन र अहिले फेरि आउँदैछ। म त देखाउनु पऱ्यो भने मोबाइलमा पनि छ प्रमाणहरू। यहाँको जलाको फलानु रासपाको अध्यक्ष, यहाँको जलाको फलानु रासपाको फलानु आइसक्यो त, उहाँले जिम्मा पनि लिनु होला त, लिइसक्नु भएको छ।
देश चलाउनेहरू उहाँहरू नै हो।
जलाउँछु भनेर त बालेन भाइले पहिले पनि भन्नुभएको थियो नि त।
तर अब हेर्नुहोस् न, रवि लामिछानेको मुद्दै फिर्ता लिइदियो सरकारले, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको। यो के हो?
यो चाहिँ जसले गर्नुभयो नि, कसले गर्नुभएको रे?
महान्यायाधिवक्ताको कार्यालय, सरकारले भनौँ न,
महान्यायाधिवक्ता उहाँले यसरी निर्णय गर्ने भने हाम्रो यो सर्वोच्चको के काम?
यस गभर्मेन्टको इन्टेन्सन ठिक छैन भन्ने देखियो होइन?
ठिक छैन। गभर्मेन्ट नै होइन, सरकारै होइन त, आफूलाई जे जे मन लागेको छ त्यो गर्नको लागि, काम सम्पन्न गर्नको लागि एउटा नाटक रचिएको थियो। त्यो नाटकले के के रोल खेल्दैछ अब अझै थाहा हुन्छ कि।
अनि यो सरकारले निष्पक्ष चुनाव गराउँछ त?
त्यो चुनाव गराएर सरकार उम्किन चाहिँ खोजेको छ। यो सरकार हुँदैन रहेछ, रहर लाग्ने काम चाहिँ, डरलाग्दो काम चाहिँ रहेछ, यहाँ त बस्नु हुँदैन रहेछ भनेर आत्तिएको छ। आत्तिन चाहिँ धेरै गाह्रो काम हो नि देश चलाउन। रहर गरेर कहाँ हुन्छ त्यसरी? रहर गर्ने काम होइन, आत्तिएको छ आत्तिन चाहिँ। अब अहिले जे जे गरिरहेछ एकदम उपद्रो मात्रै गरिरहेछ, जे जे निर्णयहरू। अब मन्त्रीहरू नै कस्ता हुनुहुन्छ देखिरहेछ। अमेरिकाको एनआरएनले नबोलाएको कार्यक्रममा जाने खालका मन्त्री भाइ बहिनीहरू पनि त छन् सानसाना युवाहरू चाहिन्छ, युवाहरूले राज्य गर्नुमा एकदम नेतृत्व गर्नुपर्छ भनेर एक खालको बौद्धिक जमातहरू जो फेसबुकमा हेरेर खुसी भएर उफ्रिनुहुन्थ्यो, उहाँहरूले देख्दै हुनुहुन्छ होला को को कस्तो भन्ने कुरो।
हुन्छ, धेरै कुरा स्पष्ट पारिदिनु भयो। Thank you very much.
हस्, धन्यवाद।